जसरी जनताले विवेक प्रयोग गरेर मत परिवर्तन गरे 2082 फागुन 21 गतेको चुनावमा, त्यसै गरी विवेक पुर्याएर आउने दिन, महिना र वर्षभरि यो सांसद र सरकारलाई खबरदारी गर्न जरुरी छ। देश र जनहितमा गर्ने हरेक कामको समर्थन गरौँ, तर अन्धभक्त बनेर हरेक कुरालाई ठिक छ पनि नभनौँ, किनकि राजनीति र शक्ति प्राप्तिका लागि देखाइने भन्दा पनि लुकाइने कुरा बढी हुन्छ। अझ पुरानाले त लुकाए मात्र। जस्तो पानी जहाज र रेल कार्यालयको उद्घाटनमा ताली हामीले नै बजायौँ, त्यो देखिने कुरा थियो,
विशाखापट्टनममा पनि किन बन्दरगाहहरूको खोलाए, त्यो मान्छेले अलिक पछि थाहा पाउँछ। हल्दिया नाकाबाट आएका गाडीहरू अहिले वीरगञ्ज आइपुगे। अब नयाँ नाका पनि चालु। काठमाडौँका लागि हिँडेको रेल शिखार्दीमा आएर रोकिएको छ, अब बाटो बनाएर छिर्ने यहाँले।
तर त्यो कार्यालयको प्रभाव र अस्तित्व चाहिँ लुकाइयो। फलस्वरूप कार्यालय त बन्यो, तर न रेल गुडे न पानी जहाज चले। वैशाख 2 गते बसेको मन्त्रीमण्डलको बैठकले 61-62 देखि हालसम्म उच्च सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गरेको छ।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
यस अवधिमा बनेका 17वटा सरकारको नेतृत्व 11 जनाले गरेका छन्। यी सरकारमा प्रधानमन्त्री र मन्त्री बनेका करिब 300 जना सम्पत्ति छानबिनको दायरामा पर्नेछन्। 20 वर्षमा 18वटा सरकार बनिसकेको छ। अहिलेसम्म गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी ओली, शेरबहादुर देउवा, सुशीला कार्की र बालेन्द्र शाह प्रधानमन्त्री भएका छन्। 11 जना प्रधानमन्त्री, 42 जना उपप्रधानमन्त्री, 155 जना मन्त्री, 65 जना राज्य मन्त्री र 2 जना सहायक मन्त्री छानबिनको दायरामा पर्नेछन्। आयोगले तत्कालीन राजा ज्ञानेन्द्रको अध्यक्षतामा गठित मन्त्री परिषददेखि वर्तमान मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति छानबिन गर्न पाउनेछ। सरकारले 100 दिनमा 100 कामको प्रतिबद्धता जनाए अनुसार सुशासन र पारदर्शिताका लागि सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको थियो। यो आयोगले प्रभावकारी कार्य सम्पादन पारदर्शी र निष्पक्ष तवरले गर्छ या उही प्रतिपक्षलाई मात्र टार्गेटमा राखी काम गर्छ, त्यो बुझ्न भने केही समय लाग्छ। हुन त हाम्रा प्रधानमन्त्री स्वयंले गीत मार्फत भन्नुभएकै छ, म देश हाँसेको हेर्न चाहन्छु भनेर, अनि काम पनि त्यही अनुरूप नै गर्दै हुनुहुन्छ। आफ्नै मन्त्रीको कामलाई लिएर मन्त्रीबाटै हटाइदिने, मन्त्री नै बदलिदिने हाम्रा प्रधानमन्त्रीले गलत र आधा काम गर्ने आयोगलाई त पक्कै छोड्नुहुन्न होला। हरेक कर्मचारीबाट उत्कृष्ट कामको आशा गरेको यो सरकारले कार्की आयोगका सदस्यलाई पनि जवाबदेही बनाउँछ वा बेनिफिट अफ फेभरमा छाडिदिन्छ। हाम्रा प्रधानमन्त्री अब देश मात्र होइन, विश्वका 100 प्रभावशाली मान्छेको सूचीमा पर्नुभएको छ। अमेरिकी टाइम म्यागजिन 2026को लिडर क्याटेगोरीमा म्यागजिनले प्रधानमन्त्री बालेन्द्र शाहको नाम समावेश गरेको छ, जुन लिस्टमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, क्यानेडियन प्रधानमन्त्री मार्क कार्नी, चीनका राष्ट्रपति सी जिनपिङ जस्ता वर्ल्ड लिडरहरूको नाम छ। त्यो लिस्टमा नेपालका प्रधानमन्त्रीको नाम अट्नु साथै भारत जस्तो देशका प्रधानमन्त्रीको नाम नअट्नु नेपाल र नेपालीका लागि सम्मान र गर्वको कुरा हो।